एक तला, दुई तला, तिन तला, एक तला, दुई तला, तिन तला, यो दुई तला हो। हुन चाहिँ चार तला हो। चार तला माथिबाट के
होइन, यो आगो लाउनु, आगो लाउनु नदिनु, किनभने भोलि हामी दुखी गरिबको घर पनि पर्छ, भोलि गाह्रो हुन्छ क्या। होइन, म त बारम्बार भनेको छु होइन, म यो आगो लगाउनलाई चाहिँ कसैले लड्न तयार छु, आगो चाहिँ नलाउनु। होइन, म त भन्ने होइन, जो जो होइन, म लड्नु आगो नलाउनु। होइन, आगो त नलाउनु, जे गर्छ गर्छ, त बुझाइ। यस्तो हुन्छ क्या भाइ, के हुन्छ होला त, के हुन्छ थाहा छ? भोलि गएर हुने पो हुनेछ त होइन। हामी जस्तो बिहान कमाएर खाने मान्छेहरूलाई त एउटा खाट चलाउँदा कति पैसा, दुःख सुखले रहरले एउटा चिजहरू जोडेर चलाइदियो भने भोलि के हुन्छ घर व्यवहार?
ओए सटाउन हान, सटाउन हान।
होइन जनता, होइन जनता मरे होइन, जनता पनि मरेकै छ होइन। होइन भन्नु, यहाँ त कसैले आगो लगाएको छैन, कसैको रिसाउँदैन होइन। म त यहाँ बस्छु भन्ने हो होइन। आगो बालेछ भने चाहिँ जो बाल्छ नि कुर्दिनु, बालो बस्नलाई त एउटा चिजहरू खाट किन्नुलाई कति कति महिना लाग्छ कमाउनु यार। होइन, फाल्ने केटाहरू फाल्छ, तर
यहाँनिर आगो लाग्यो भने करेन्ट हुन्छ है।
आगो चाहिँ नबाल्नु, मिल्दै मिल्दैन। आगो बाल्नु कसैले होइन, कसैले पनि यो घरलाई आगो बाल्दा त्यो अर्को घर बिचरा त्यो घरले कति दुःख गरेर कमाएर कमायो होइन।
खुकुरी निकाल्न गयो हो।
आगो त हुँदै हुँदैन यहाँ त, आगो त हुँदैन। आगो मैले अघि दुईचोटि निभाइदिएँ होइन, कसले भन्छ यहाँ आगो लाउनु भन्छ नि, आगो त हुँदै हुँदैन। जोसुको जेसुको होस्, आगो त मिल्दै मिल्दैन। होला रिस पोकोस्, होइन, जसले रिस पोख्छ पोकोस्, तर आगो मिल्दै मिल्दैन। होइन, उसको रिस पोख्नु छ पोकोस्, मतलब छैन, तर आगो लाउनु मिल्दैन। होइन, मैले अघि नै भनेको थिएँ, भाडामा बस्ने मान्छे सकिँदैन, नत्र त्यो भाडामा बस्ने मान्छे पनि क्षतिमा पुर्यायो। भाडामा
केपी
भाडामा बस्ने मान्छे पनि क्षति पुर्याउँदैन नि, दुःख गरी खाने मान्छे हो नि त होइन। तर यहाँ आगो त बल्दै बल्दैन। यो घरबासीबाट मेसिन हानेर ढलाउन हामीलाई के मतलब, तर आगो चाहिँ बाल्ने काम हुँदैन। ढाल होइन, यो माथिको ढलान हान, मेसिन हान, जेसुकै गर, उसको घर ढाल, मतलब छैन, तर आगो चाहिँ नबाल्नु। आगो त हुँदैन के, किनभने भोलि आगोले गर्दाखेरि समस्या सबैलाई पर्छ।
होइन? भोलि 2 रुपियाँ कमाएर खाने मान्छेलाई पनि समस्या पर्छ क्या, बिचरा खाइ नखाइकन होइन, एउटा रहर हुन्छ नि त यार, 20,000को काठमा आगो किनौँ नि त भनेर किने हुन्छ होइन, त्यो आगोलाई सिद्ध्यो नि त। आगो त लाग्दै लाग्दैन होइन, आगो त लाग्दैन कुनै हालतमा। पुलिस चाहिँ कहाँबाट छ हौ? पुलिस कुनै चौकीमै छैन क्या, पुलिसै सिद्धिसक्यो त अनि कहाँबाट त पुलिस?
अरू विशाल दाइ।
यतिको जस्तो हुनु पर्यो नि हैन?
भाडा बस्ने होला नि तलको त
होइन होला।
भाडा बस्नेको त हामी।
पुलिस आयो त।
सालदेखिको गाडी अध्यक्ष हुँदादेखि अहिलेसम्म मेरो घर चाहिँ अहिले सम्पत्ति कमाएको जनताको। यो कुनै पनि यो केपीको छोराको होइन, यो जनताको सम्पत्ति हो। यो जनताले नै जलाएको, हिजो तिरेको नि जनताले, आज यो जलाएको पनि जनताले हो।
हामी कति उनीहरू
बाहिर घुम्ने, बाहिर घुम्ने, विदेश जाने, विदेश जाने, हजुर
लाङ्गे घुम्ने, लाङ्गे घुम्ने,
विदेश जानलाई तलब भत्ता सबै चाहिने उनीहरूलाई।
सबै। अनि
जनताको सबै गरिब दुखीलाई चाहिँ करको छुट छैन।
हामी चाहिँ यसो भिखमा।
अनि उनीहरूलाई चाहिँ विदेश जानको लागि घुम्नको लागि बजेट दिनुपर्ने, कार्यपालिकाबाट पास गरेर दिनुपर्ने। शासक हो, शासकहरूले अब बल्ल ठिक भयो। अब यो 82 सालमै परिवर्तन हुन्छ भने चाहिँ भइछाडो ल। 15 घन्टामा सबै जनताले सबै परिवर्तन गरिदिएला। धन्यवाद जनतालाई, युवालाई धेरै धेरै धन्यवाद। जनता रहे देश रहन्छ, जनता रहे।
खाएर जामुजी।
जामुजी।
पुलिसलाई त कोटेश्वरमा त तिनजनालाई मारेर रोडभरि केटाहरूले घिसार्दै छ पुरै। अनि
अन्याय गर्ने नेताहरूलाई यस्तै गर्नुपर्छ क्या।
ओइ, केही नगर, सबैजना उपर फुटी लाएर बस्छ अब।
मारेर रोडभरि रगत मारेर अनि पछि कोटेश्वरमा चाहिँ पुरा घिसारिरहेको छ त्यो। अनि तिनजना मारेको छ। अनि खासमा त मलाई पुलिसलाई त मार्नै पर्ने हो त।